जे हुन्छ योजना अनुसारै हुन्छ। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आज हजुरहरूको साममा अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। कथाको शीर्षक छ जे हुन्छ योजना अनुसार हुन्छ। धेरै समय पहिलेको कुरा हो, एउटा गाउँमा एउटा मन्दिर थियो, जुन मन्दिरमा धेरै सुन्दर भगवानको मूर्ति थियो। त्यो मन्दिरमा पूजा आजा गर्नका लागि एक पुजारी पनि थिए, जो हरेक दिन भगवानको नाममा भजन कीर्तन र पूजापाठ गर्ने गर्थे। एक दिन त्यस पुजारीले मन्दिरभित्र उभिएको भगवानको मूर्तिसँग भन्छन्, प्रभु, तपाईँ कति यो मन्दिरभित्र मात्रै उभिनुहुन्छ, आज हजुर बाहिर घुम्न जानुस्, म हजुरको स्थानमा उभिन्छु। सुरुमा त भगवानले शर्त स्वीकार गरेनन्, तर पुजारीको ढिपीको पछाडि उनको केही लागेन। हुन्छ नि त, एक दिनको निम्ति तिमी मेरो मूर्ति भएको ठाउँमा उभिनु, म तिम्रो भेषमा बाहिर घुम्न जान्छु। तर एउटा कुराको ख्याल गर्नु नि, म बाहिर गएको बेला जति पनि व्यक्तिहरू मेरो प्रार्थना र पूजा गर्न आउँछन्, उनीहरूको तिमीले केवल कुरा मात्रै सुन्नु, आफ्नो तर्फबाट केही प्रतिक्रिया नजनाउनु, किनकि मैले आफ्नो सबै सेटिङ राम्रो तरिकाले मिलाएको छु। सबैको लागि आफ्नो आफ्नो किसिमको पूर्व व्यवस्था मैले पहिले गरिसकेको छु। भगवानको शर्तमा उक्त पुजारी मन्जुर हुन्छन्। जब पुजारी भगवान बनेर मूर्तिको ठाउँमा उभिएको थिए, त्यही बेला एक व्यापारी आएर बिन्ती गर्दै भन्छन्, हे प्रभु, मेरो व्यापार अझ धेरै बढाइदिनुहोस्, म हजुरलाई एक जोडी चाँदीको कचौरा चढाउँला। मूर्ति बनेर उभिएको पुजारी केही बोल्दैनन्। यसरी आफ्नो पूजा सकेर जब व्यापारी के भुइँमा ढोग्दै थिए, उनको खल्तीबाट पैसै पैसाले भरिएको पर्स भुइँमा खस्छ। तर त्यो कुरा उक्त व्यापारीले थाहा नै पाउँदैनन्। यो देखेर पनि पुजारी बोल्दैनन्, किनकि भगवानले नबोल्न भनेको कुरा उनले बिर्सिएका थिएनन्। केही बेर एक गरिब भरिया आएर हात जोड्दै भन्छ, भगवान, घरमा श्रीमती बिरामी छे, उपचार गर्ने पैसा छैन, केही उपाय लगाइदिनुहोस्। यसरी आफ्नो प्रार्थना सकेर फर्कँदै लाग्दा त्यो भरियाले अघि व्यापारीले खसालेको पर्स भेटाउँछन् र भगवानलाई धन्यवाद दिँदै उक्त पर्स लिएर मन्दिर बाहिर निस्कन्छन्। केही छिनमा फेरि एक डुङ्गा चालक आउँछ र भन्छन्, प्रभु, म लामो समुद्री यात्रामा निस्कँदैछु, कृपया मेरो यात्रा सफल पारिदिनुहोस्। डुङ्गा चालक यसरी मन्दिरभित्र प्रार्थना गरेर बाहिर मात्र के निस्कन भ्याएका थिए, अघि पर्स खसालेर गएका व्यापारी पुलिस लिएर मन्दिरमा आउँछन् र उक्त डुङ्गा चालकलाई हतकडी लगाउन थाल्छन्। त्यति नै बेला अघिसम्म चुप लागेर बसेको पुजारीलाई अब त म नबोली भएन, अति भयो, निर्दोष व्यक्तिलाई कहाँ चोरको आरोप लगाउन मिल्छ भनेर हतार हतार त्यो व्यापारीलाई पर्स डुङ्गा चालकले नभई भरियाले लगेको बताइदिन्छन्। अनि जब पुलिसले नभन्दै भरियाको खानतलासी गर्छ त उसको साथबाट पर्स बरामद हुन्छ। जब पुलिसले डुङ्गा चालकको सट्टा भरियालाई हतकडी लगाउँछन्। अनि साँझ पर्छ, भगवान मन्दिरमा प्रवेश गर्छन् अनि आजको दिन कस्तो रह्यो भने पुजारीलाई सोध्छन् त पुजारीले गर्वका साथ कसरी उनले निर्दोष व्यक्तिलाई चोरीको आरोपबाट जोगायो भन्ने बारेमा बताउँछन्। पुजारीको कुरा सुनेर पुरपुरोमा हात लगाउँदै भगवान भन्छन्, धत्तेरी, तिमीले त बर्बाद पार्यौ नि, तिमीलाई नबोलिकन चुपचाप बस मात्रै भनेको होइन मैले, सबैको लागि मैले आफै प्लानिङ गरिसकेको छु भनेर तिमीलाई मैले 10 चोटि भनेको होइन, अब त तिमीले सबै चौपट पार्यौ, तिमीले सब गडबड गर्यौ। तब निराश हुँदै पुजारी सोध्छन्, के गडबड भयो भगवान? भगवान भन्छन्, जुन पर्स व्यापारीले खसालेको थियो त्यसमा उसले ठगी गरेर कमाएको धन थियो। उसको पर्स खसालिदिएर उसलाई म यो सबक सिकाउन चाहन्थेँ कि ठगी गरेर धन कमाउनु हुँदैन, जुन लामो समय टिक्दैन। अनि जो व्यक्ति डुङ्गामा यात्रा गर्दै थियो उसको ज्यान खतरामा थियो, किनकि समुद्रमा आँधी आउनेवाला थियो भने अब हेर त्यो डुङ्गावाला समुद्र यात्रामा निस्किन्छ र आँधीको कारण मर्छ। कम्तीमा उसलाई 2-4 दिनको लागि हतकडी लागेको भए ज्यान त जाने थिएन उसको। उता हराएको पर्स भेटाएर व्यापारीको झन झन ठग्ने मनोबल बढ्छ भने जो गरिब भरियासँगबाट पैसा खोसियो, त्यो हतकडी लगाइयो, उसको श्रीमती अब उपचार नपाएर घरमै मर्ने भयो। भनिन्छ नि, जे हुन्छ योजना अनुसार हुन्छ, अर्थात् उपरवालाको योजना अनुसार। यसर्थ कुनै पनि परिस्थितिमा हतोत्साहित नहुनुहोस्, असल कर्म गर्दै जानुहोस्। सधैँ सम्झिनुहोस् कि ईश्वरले जे गर्नुहुन्छ हाम्रो भलाइकै लागि गर्नुहुन्छ। धन्यवाद। साथीहरू, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो कथा हजुरहरूलाई कस्तो लाग्यो? विश्वास छ यसले हाम्रो जीवनमा अवश्य प्रेरणा दिनेछ। म यस्तै यस्तै कथाको सङ्गालो लिएर हजुरहरूको सामुमा उपस्थित हुनेछु। यदि मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। हजुरको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धन्यवाद।